ओके, सबैजनालाई स्वागत छ नयाँ दिन नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अलिकति छुट्टै छ, किन भन्दाखेरि आज चाहिँ म आन्दोलनमा जाँदैछु, शिक्षक आन्दोलनमा, जुन हाम्रो अब कति दिन भयो, 21 होइन 19-20 दिन भयो होला आज। अनि म चाहिँ त्यही आन्दोलनमा जाँदैछु। सो माहौलहरू के कस्तो छ, शान्तिपूर्ण आन्दोलन छ नि त यो त, त्यही भएर खासै जाँदाखेरि नि केही हुँदैन भन्ने आशमा चाहिँ म जाँदैछु अहिले। अब यसो भिडियोहरू हेर्दाखेरि नि रमाइलै छ, नाच्ने गाउने, अनि टिचरहरू पनि आउने, म्याजिकहरू गर्ने। अब कति टिचरहरू हाम्रो टिकटकमा भाइरल भइसक्नु भएको छ। त्यही हो, सबैजना केही न केही गरेर मनोरञ्जन गरेर बसेको हामीले भिडियोहरू देखिरहेको हुन्छौँ युट्युबमा, टिकटकमा, इन्स्टामा। इन्स्टामा पनि आउन थालिरहेको छ आजकल चाहिँ, नत्र पहिला त आएको थिएन। योभन्दा अघिल्लो वर्षको आन्दोलनमा चाहिँ अब हल्का फुल्का भाइरल हुनुभएको थियो टिचरहरू। अनि आज गइदिउँ न त यसो भनेर दिमागमा चल्यो, त्यही भएर त्यहाँ जाँदैछु म अहिले। माहौल कस्तो रहेछ हेरौँ। त्यही बानेश्वर माइतीघर एरियामा हो आन्दोलन चाहिँ। अब त्यहाँ गएपछि कतिको रमाइलो हुन्छ, टिचरहरू के के गर्नु भएको छ, कस्तो गर्नु भएको छ, सबै हेरौँ। अब उता बाहिर जिल्लाबाट नै अब अहिले सबै स्कुलहरू बिदा गरेर, जे होस् अहिले अब चैती बिदा भए पनि सबै स्कुलहरू बिदा गरेर नै अब नखोल्ने, जबसम्म यो माग पुरा हुँदैन तबसम्म नखोल्ने भनेर चाहिँ स्कुलहरू सबै बिदा गरेर रहेछ। माग चाहिँ मलाई खासै त्यस्तो राम्रोसँग थाहा छैन के के छ माग भनेर, तर त्यही हो, जे होस् यो सरकारी कर्मचारीहरूको जे जसो यो के भन्छ त्यसलाई फेसिलिटिजहरू छ नि, त्यो चाहिँ अब सरकारी टिचरहरूले नै पाउनु पर्यो भन्ने चाहिँ हो जस्तो भन्ने मैले बुझेको थिएँ। अब कतिको सही हो, अब कोही टिचर वा कोही बुझेको मान्छे हुनुहुन्छ भने भनिदिनुहोस् माग चाहिँ के हो भनेर। मलाई रिसर्च गर्न मन थियो, तर रिसर्च गर्न मैले खासै अहिले भइरहेको छैन, त्यही भएर पनि खासै आइडिया भएन अहिले भनौँ। त्यसको लागि चाहिँ म माफी माग्न चाहन्छु। के भएछ यो एरियामा आउँदा फेरि सधैँ केही न केही भइरहेको हुन्छ। लास्ट भिडियोमा पनि ट्राफिकले त्यहाँ एउटा बसलाई समातेर गाली गरिराखेको थियो, आज पनि स्कुटरवालालाई गाली गरिराखेको छ। गाली गरे हो कि अब के भएको हो, जे होस् यही पानी पोखरीमै केही न केही भइरहेको हुन्छ, ठिक छ। अनि म कहाँ थिएँ, ए त्यही कसैलाई केही आइडिया छ भने मलाई भन्नुहोस्, कमेन्ट गरिदिनु होला। के चाहिँ रिजनले गर्दा आन्दोलन भइरहेको हो, के चाहिँ कमी भयो हाम्रो शिक्षकहरूलाई, किनभने पहिलाको वर्ष पनि आन्दोलन भएको थियो, अहिले पनि आन्दोलन भएको छ। हरेक वर्ष यही टाइममा आन्दोलन। अब सबै स्कुलहरू बिदा गरेर बन्द गरेर अब 12को एक्जाम आउन लागेको छ। 12को एक्जामको लागि चाहिँ अब एक्जाम हुन्छ हुँदैन स्योर नै छैन। अब जबसम्म टिचरहरू अब सबैजना यता काठमाडौँमा, अब आउट अफ भ्यालीको त सबै स्कुलहरू बिदै छ, किनकि मेरै बहिनीहरूको पनि अहिले भर्ना भइरहेको छैन स्कुलमा चाहिँ। रिजन चाहिँ यही नै हो, सबै टिचरहरू आन्दोलनमा आउनु भएको छ। अहिले चाहिँ अब तेल चाहिँ हाल्नुपर्ने भएको छ मेरोमा, रिजर्भमा बसिरहेको छ, अहिले फर्किँदा हाल्नु पर्ला भन्ने सोच गरिरहेको छु मैले। अहिले चाहिँ अब पानी परेको थियो 2-3 दिन, त्यसपछि चाहिँ क्लाइमेट अलिकति राम्रो भएको छ, तर फेरि उस त्यस्तै हो कि उस त्यस्तै हो कि जस्तो भइसकेको छ। तर ठिक छ, यतिको अस्ति नैको त्यो धुम्म पर्नुभन्दा त यो धेरै ठिक छ यिनीहरू नै।
त्यही नै हो, अब आन्दोलनमा जाउँ, के कस्तो हुन्छ हेरौँ। माहौल अलिकति तात्यो भने भागिहाल्नुपर्छ, किनकि ज्यानको सुरक्षा त आफै गर्नु पऱ्यो नि त। आया, ज्यानको सुरक्षा गर्नु पऱ्यो, ज्यानको माया हुन्छ सबैलाई। ल मैले फर्स्ट टाइम यार पुलिसलाई स्कुटरमा देखेको। ओ जाम सुरु भयो अब, जाम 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 जाम। यहाँ हाम्रो अब खतरा जाम हुने एरिया हो यता चाहिँ। जाम नै जाम, जाम नै जाम, जाम नै जाम, कति जाम हुन्छ यार। आन्दोलनमा यसो केही रमाइलो दृश्यहरू भेट देखियो भने चाहिँ म भिडियोमा कैद गर्न ट्राई गर्छु। अब भएछ भने भएछ, भएनछ भने भएनछ, के थाहा कुनै भाइरल कन्टेन्ट पाइ नै हालिन्छ कि, ट्राई गरौँ न होइन, केही न केही त पाइहाल्ला नि त। त्यहाँबाट टिटी गरेको छ पछाडि बसेर, त्यो त आफै लेखा हो क्या यो अगाडिको नम्बर प्लेटमा बनाएको जस्तो छ यार आफैले नै। बा 1 6 9 2 5 7, ठिक छ। के टिट गर्छ साइको। आज चाहिँ माइती घर मण्डलामा छ अरे, माइती घर मण्डलामा त्यहाँबाट स्टार्ट हुने हो कि त्यहाँ नै हुने हो थाहा छैन। अब आज 19-20 दिन भइसक्यो गर्न थालेको, टिचरहरू पनि पाकिसक्नु भयो होला दिनभरि घाममा। अब हुन त उता स्कुलमा पनि यही नै हुन्थ्यो दिनभरि स्कुलमा भन्दा, अब दिनभरि यहाँ बसेर अस्ति त के सुतेर पनि टाइम पास भयो भनेर आइराखेको थियो। अब के कस्तो हो आज गएर हेरौँ, माहौल बुझौँ के कस्तो छ, त्यहीँबाट थाहा हुन्छ। अनि कोही शिक्षकहरू हुनुहुन्छ भने चाहिँ कृपया भनिदिनु होला के चाहिँ कारणले चाहिँ यो आन्दोलन भइरहेको हो। यो ऊहरू बुझ्दाखेरि नै, यो भिडियोहरू हेर्दाखेरि नै के थियो, मैले उसले नारा नै बिर्सेँ कि एउटा नारा थियो, पहिलाको के खारिज गर अहिलेको नयाँ लागु गर भन्ने टाइपको थियो। के चाहिँ रहेछ, पहिला के सम्झौता भएको थियो त्यो पनि थाहा छैन। त्यो चाहिँ आज यसो अलिअलि बुझ्न सक्यो भने म ट्राई गर्छु। त्यहाँ एकजनासँग यो माइक्रोलाई धेरै हतार रहेछ, कहाँ जान ला रहेछ, अघिदेखि हर्न बजाएको छ बजाएको छ बजाएको छ। हो इलेक्ट्रिक स्कुटर। ए अर्को मेरो यार यो बाइकको चाहिँ यो राइटको नकल गार्ड चाहिँ लुज भएको छ, त्यो पनि टाइट गर्नुपर्ने छ। बल्ल याद आएर अहिले यस्तो यो अलिकति बम्पी बम्पी रोडहरूमा चाहिँ किटिक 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 आवाज आइरहेको छ। त्यति बेला चाहिँ अलि अब बाइकमा चाहिँ यस्तो स्मुथली गयो भने मजा आउँछ, अलिअलि किटिक सिटिक ह्यान त्यान भयो भने अलि मजा आउँदैन नि त। अहिले चाहिँ अलिकति बम्परवाला रोड आयो कि किटिक किटिक हुने आवाज आउने भइरहेको छ यो राइट नकल गार्डबाट। हिजो अस्ति त मलाई डर लागिरहेको थियो फेरि के चाहिँ भयो बाइकमा भनेर, तर नकल गार्ड चाहिँ लुज भएको रहेछ। म त्यो अगाडिको साइडमा फेरि अब कहाँ चाहिँ के भयो भन्ने सोचिरहेको थिएँ, किनकि मेरो फेरि अस्ति नै पनि के भन्छ यसलाई साइड लाइटबाट पनि के अरे साइड लाइटको पनि नट उडेको थियो नि त, त्यही भएर डर लाग्छ यार आजकल। मैले मेरो लकको पनि कुरा गरिसकेको छु लास्ट टाइम, मेरो लक कस्तो दामी छ भनेर। स्कुटर हुँदाखेरि होस्, यो हुँदाखेरि होस्, काहीँ नभएको प्रब्लम मेरैमा आइपुग्छ। मेरो लक नै यस्तै छ। खुल्यो खुल्यो, बिस्तारै जाउँ, केही हतार छैन। अब यो उसमा चाहिँ 50-60सम्म जाँदाखेरि नै एकदमै बिस्तारै नै चलाइरहेको जस्तो फिल हुने क्या। मैले ऊ धन्नै धन्नै कस्तो क्रस गरेर गएको यार यो दुइटा स्कुटर। अगाडिको दिदी पनि खत्रै राइट, ओ कडा कडा मोबाइल चलाउँदै के भन्नु, त्यही भएर धन्नै एक्सिडेन्ट भएको थियो यार यो स्कुटर र अर्को स्कुटरको। अर्को स्कुटर नै राइट लाइट के अरे साइड लाइट बालेर सिधै लेन क्रस गर्दै आइरहेको थियो। त्यही भएर हाम्रो नेपालमा चाहिँ बेसिक सेन्सै छैन क्या। जस्तो साइड लाइट मैले बालेँ भने नि, अनि मैले अर्को यो साइड लाइटको कुरा साइड लाइट बालेको छ, अनि अब रोडको राइट एन्डबाट सिधै लेफ्ट एन्डसम्म पुगिसकेको हुन्छ क्या। त्यो चाहिँ मैले बुझ्दै बुझ्दिनँ। मैले कहाँ चाहिँ यसो बुझ्दाखेरि चाहिँ होइन, जस्तै म एउटा लेनबाट अर्को लेनमा गएँ, त्यो लेनमा चाहिँ कम्तीमा नि 30 सेकेन्ड 3 सेकेन्ड जस्तो चाहिँ मैले त्यहाँ चलाएर बल्ल चाहिँ फेरि लेन चेन्ज गर्न मिल्छ भन्ने सुनेको थिएँ। कतिको राइट हो कतिको रङ हो मलाई थाहा छैन। अनि त्यहाँ यो जुन भ्रिकुटी मण्डप अगाडि छ नि, त्यहाँ चाहिँ स्ट्रेट लाइन राखेको छ। मलाई त्यहाँबाट लेफ्ट जानु पऱ्यो भने मैले के गर्ने, मैले त्यो चाहिँ बुझ्न सकिरहेको छैन क्या अहिलेसम्म। अब यो स्ट्रेट लाइन भनेको त त्यहाँबाट क्रस नगर भने हो नि त। मलाई यता लेफ्ट साइडमा आउन मन छ भने उता माथिबाट नै आउन छ म। त्यहाँ चाहिँ स्ट्रेट लाइनको मैले ओके अहिले चाहिँ हामी यता उताबाट छिर्न दिएन हामीलाई, त्यही भएर चाहिँ हामी यता आइरहेका छौँ। उताबाट जान पाएन, त्यही भएर हामी यतापट्टि आएको छौँ अहिले चाहिँ। यो के भन्छ यसलाई, बबरमल साइडतिरबाट उता थापाथलीतिरबाट घुमेर चाहिँ यता आयौँ हामी चाहिँ अहिले। माहौल हेरौँ के कस्तो छ। माहौल त खत्रै छ त, छन् भन्ने कि छैनन् भन्ने, खासै धेरै पनि छैनन्।
यतै राख्नु पऱ्यो है।
यहीँ राखिदिने, अब यतै राख्नु पर्यो। खै टिचरहरू खासै कोही नै देखाएको छैन। माहौल साम्य साम्य छ।
अलि अगाडि हो नि त, नझार्नु त।
बानेश्वर यतिको खाली देखिन भने नि धेरै अचम्मकै कुरा हो। रोडमा, बिच रोडमा डन पल्टेर हिँडेको छ। शिक्षकहरू खासै धेरै त छैन नि त।
आन्दोलनरत पक्ष विद्यालय कर्मचारी र शिक्षकहरू कति पनि नझुक्ने, नचुक्ने र पछाडि नहट्ने म यहाँहरूको बीचमा दृढ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले विद्यालय कर्मचारी साथीहरू, म कुनै पनि 7 बुँदे, 14 बुँदे, 18 बुँदे सहमति भएको छैन। जति सक्दो यहाँले सुनिरहनु भएको छ देशभरिबाट हाम्रो आह्वानमा तपाईँहरू थुप्रै साथीहरू काठमाडौँ आउनुभएको छ, आन्दोलनमा सहभागी हुनुभएको छ, विभिन्न मोर्चा सम्हाल्नु भएको छ। यसका लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। फेरि पनि जसले सुनिरहनु भएको छ, तपाईँहरू अनिवार्य भविष्य र आम अभिभावकको सुन्दर सपना यो सङ्घीय शिक्षा ऐनले सम्बोधन गर्नेछ र हाम्रो सङ्घीय शिक्षा ऐनमा दुई तहका विद्यालय कर्मचारी विशेष गरी कार्यालय सहयोगी र लेखापालहरूका लागि तलमान यो साउनदेखि नै नभएमा हामी जस्तो सुकै बेला जुनसुकै आन्दोलन पनि गर्न सक्ने म राज्यलाई खुला चेतावनी सहित म आफ्नो भनाइलाई यहीँ बिट मार्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय महासचिवज्यू।
टाउकामा त्यही लगाइरहेका छु। उहाँहरूप्रति धेरै धेरै आभारी छु। अनि पर्वतको शारीरिक अशक्तता भएका साथीहरूले एकजना मणिराम पौडेल सरले आफैले बनाएको यो बाँसको कलम हो। सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय शिक्षा मन्त्री।
कार्यक्रम चलिरहेछ। उतापट्टि चाहिँ धेरै मान्छेहरू हुनुहुँदो रहेछ, यतातिर चाहिँ खासै हुनुहुन्न। अब म चाहिँ फर्किन लागेको छु। यहाँ घाममा धेरै नै बस्दा फेरि आत्तिसकेँ म चाहिँ टन्टलापुर घाममा। त्यही भएर म अब घर फर्किने विचार गरेँ। र सबैजनालाई आजको लागि यति नै, अर्को दिन भेटौँला फेरि नयाँ भिडियोमा। त्यतिन्जेलसम्मको लागि सबैजनालाई बाई बाई।